मध्ये कोही पहिलोचोटि यस भवनमा, चर्चमा आउनुभएको छ भने कृपया गरेर तपाईँले आफ्नो नाम हामीलाई बताउन सक्नुहुन्छ र तपाईँको लागि हामी सधैँ प्रार्थना गर्नेछौँ र हजुरको लागि हाम्रो मण्डलीको ढोका पनि सधैँको लागि खुला हुनेछ। दोस्रो कोरिन्थी 5:17 ले भन्छ, ख्रीष्टमा हामी सधैँ नयाँ छौँ। हुन्छ, हामी त्यसको लागि हामीले एकले अर्कालाई ताली बजाएर समय स्वागत गरौँ। र तपाईँको छिमेकी, तपाईँको साथमा बसेको साथीलाई भन्नु सक्नुहुन्छ, कुनै कुरामा चिन्ता फिक्री नगर्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भनेर।
परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, कुनै कुरामा चिन्ता फिक्री नगर्नुहोस्।
होइन? हामी विगतको समयहरूमा हेर्दै थियौँ, विदेशतिर युद्धहरू भइरहेको थियो। आज हाम्रो माझमा जगत भाइ पनि आउनुभएको छ। उहाँलाई हामी हृदयदेखि स्वागत गर्छौँ र परमेश्वरले यो समय मौका होइन दिनुभयो। हामी उहाँको लागि एकदमै प्रार्थना गरिरहेको थियौँ र परमेश्वरले सुन्नुभयो, उहाँलाई सुरक्षित साथ ल्याउनु भएको लागि परमेश्वरले विशेष धन्यवाद भएको होस्। र हामी ढिलो नगरिकन हामी सूचनाको तर्फ जानेछौँ। समय बाइबल कक्षा प्रत्येक सोमबार र मङ्गलबार राति बाइबल कक्षा भइरहेको छ। दिदीबहिनी सङ्गति प्रत्येक मङ्गलबार 11देखि 12 बजीसम्म दिदीबहिनी सङ्गति चर्च भवनमा नै भइरहेको छ। सुसमाचार प्रचार होइन, प्रत्येक बुधबार 5देखि 6 बजीसम्म सुसमाचार प्रचार भइरहेको छ। प्रार्थना सङ्गति प्रत्येक शुक्रबार बिहान 7:30 बजीदेखि 8:30 बजीसम्म यस मण्डली भवनमा भइरहेको छ। तपाईँहरूलाई स्वागत छ। र प्रत्येक शनिबार बिहान 9देखि जसरी आज हामी गरिरहेको छौँ, प्रत्येक हप्ता होइन, साप्ताहिक सङ्गति भनौँ न, हामीले गरिरहेछौँ। यसमा पनि तपाईँहरूलाई स्वागत छ, धन्यवाद। बिहिबार हाम्रो घरेलु सङ्गति, माया बुहारी भनौँ अथवा सनम भाइ भनौँ, जे होस् त्यहाँ सङ्गति छ, तपाईँहरूलाई स्वागत छ, जान सक्नुहुन्छ। तपाईँहरूले ढिलो नगरिकन बाइबल पल्टाउन सक्नुहुन्छ यो समय। बाइबल होइन, बाइबल हाम्रो जीवनमा बाइबल भएन भने हामी पनि हुन्न। यदि बाइबल हाम्रो जीवनमा छ भने हामी हुन्छौँ, अथवा बाइबलसँग हामी घनिष्ठ भइरहनुपर्छ। घनिष्ठ भनेको चाहिँ परमेश्वरको वचन बाइबलमा हामीले बाइबल चाहिँ पढिराख्नुपर्छ होइन, परमेश्वरसँग अध्ययन गरिराख्नुपर्छ, परमेश्वरसँग कुराकानी गरिराख्नुपर्छ। कुराकानी भनेको परमेश्वरसँग परमेश्वरको वचन बाइबल पढ्नु होइन। त्यसैले यहाँ भन्छ बाइबल कम्तीमा विभिन्न विभिन्न 40 लेखकहरूबाट लेखिएको थियो होइन, कम्तीमा पनि। र यी मानिसहरू यस्तो यस्तो समय अवधिमा थिए कि बाइबल लेख्न कम्तीमा 1600 वर्षहरू लाग्यो। 1600 वर्ष लाग्यो। तपाईँहरूले जान्नुहोस् है, बुझिराख्नुहोस्, किनकि यो तपाईँहरूलाई क्विजमा काम लाग्छ होइन। र यी मानिसहरू लगभग 13वटा राष्ट्रहरू र 3वटा महादेशहरूबाटका थिए, युरोप, एसिया र अफ्रिका। र कतिले त एक अर्कालाई कहिले पनि चिनेको थिएन। हेर्नुहोस् है, परमेश्वरको वचन बाइबलको विषयमा भन्दैछु होइन। परमेश्वरको वचन सत्य हुन्छ क्या प्रिय, किनकि परमेश्वरको वचन ती जति मानिसहरूले लेखे तर एउटै हुनुभयो, एउटै शब्द बन्नुभयो भन्नुको मतलब होइन। विभिन्न देशहरूबाट भए तापनि तिनीहरूले 3 अलग भाषाहरूमा बाइबल लेखे। के के भाषाहरूमा लेखेको छ हामी हेरौँ न सर होइन। हिब्रू, ग्रिक र आर्मिक होइन। एकदमै यो चाहिँ परमेश्वरले यसरी आफ्नो जनहरूसँग बोल्नुभयो र बाइबल लेखियो होइन। एकदमै यो चाहिँ महत्त्वपूर्ण कुराहरू हामीले बुझिराख्नुपर्छ। हामी पहिलो थेसलोनिकी 4:13 सुरु गर्नेछौँ। यहाँ शीर्षकमा यसरी लेखेको छ, मरेकाहरूको बौरी उठाइ विषयमा। तर हे भाइहरू हो, भाइहरू भनेको के हो? विश्वासीहरूलाई भनेकै फेरि अरू आशा नहुनेहरूले गरे जस्तै चाहिँ तिमीहरूले शोक नगर भनेर यी सुती जानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ, किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ। हामी कतिजनाले विश्वास गर्छौँ प्रभु मरेर फेरि बिउँदुनु भएको, जिउँदो हुनुभएको? हात उठाउनुहोस् त। हामी सबैले विश्वास गर्छौँ र विश्वास गरेको कारणले गर्दा आज हामी यहाँ भेला भएको छौँ। परमेश्वर मरेर पनि तेस्रो दिनमा जीवित भएर स्वर्ग जानुभएको छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ एक दिन हामीलाई लिनु आउने भनेर। त्यही प्रतीक्षामा हामी छौँ र हामी विश्वास गर्छौँ कि प्रभु आउनुहुनेछ। त्यो उहाँको समयमा, हाम्रो समयमा हुन्न है, फेरि उहाँको समयमा हुन्छ। किनकि उहाँले प्रष्ट रूपमा भन्नुभएको छ, चोर जसरी आउँछ म त्यसरी आउनेछु। त्यसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ, सुतिगएका मरेकाहरूलाई। 15 पद, किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रह्यो भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। 16 पद, किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लिनुहुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। मरेकाहरू पहिले बौरेर उठ्ने। 17 पद, त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइ लानेछौँ। आमेन। हेर्नुहोस् त, परमेश्वरको वचन कति महान छ, कति प्रेमिलो होइन, दयालु, एकदमै उहाँको वचन महभन्दा पनि मिठो छ होइन। एक दिन प्रिय हामी यो संसारमा हुँदैनौँ, अहिले हामी यो संसारमा छौँ, किनकि यो संसारमा परमेश्वरले हामीलाई किन राख्नुभएको छ थाहा छ तपाईँहरू? परमेश्वरको महिमा गर्नुको लागि, परमेश्वरको मानिसहरूलाई, परमेश्वरले हामीले अरू मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति यस धरतीमा, यस पृथ्वीमा राख्नुभएको छ। यो कुरा हामीले कहिल्यै भुल्नुहुन्न, कहिल्यै हामीले बिर्सिनुहुन्न, किनकि परमेश्वरले हामीलाई त्यही कारणको लागि चुन्नुभएको हो। यदि हामीले आज हाम्रो छरछिमेकीहरूलाई, आफन्त नातेदारहरूलाई हामी यदि सुसमाचार परमेश्वरको सुनाउँदैन भने साँच्चै नै हामी चाहिँ क्रिस्चियन भएको व्यर्थता हुँदछ, एकदमै व्यर्थता होइन। दुःख लाग्दो कुरा कि हामी जब परमेश्वरको वचन हामी सुनाउँदैनौँ भने साँच्चै नै हामी त्यो मरेतुल्य विश्वासी हौँ। त्यसैले गर्दा हामीले चाहिँ सुनाउनु पर्दछ सुसमाचार। यही नै परमेश्वरले दिएको आज्ञा हो, जाऊ र सारा संसारका मानिसहरूलाई सुसमाचार सुनाऊ भन्छ। अनि उहाँले भन्नुभयो, युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ होइन, हामी डराउनु पर्दैन। कतिपय हामीले गयो हप्ता सुन्दैछ ढिटपनको होइन विषयमा, हामी जानी जानी पाप गर्छौँ होइन कति कुराहरू, तर हामीलाई परमेश्वरसँग चुकेर होइन निहुरेर उहाँसँग हामी आउनु पर्दछ। जब हामी उहाँसँग आउँदैनौँ भने हामी संसारमा फेरि हराउँछौँ। जब हामी परमेश्वरलाई चुकेर, परमेश्वरको कृपालाई हामी बुझेर, परमेश्वरको प्रेमलाई हामी बुझेर भने फर्केर आउँछौँ भने पक्कै पनि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ र फेरि परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। यदि हामी फर्केर आउँदैनौँ भने हामी त्यही संसारमा भोलिन्छौँ र हामी पापमै दबिरहन्छौँ होइन। त्यसैले गर्दा परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लिनुहुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्। त्यसपछि हामी जीवित र रहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उहाँसित एकसाथ बादलहरूमा उठाइनेछौँ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। सधैँ हेर्नुहोस् त, प्रभुको साथमा रहनेछौँ। एक दिन, दुई दिन, तिन दिन भन्नुभएको छैन यहाँ बाइबलमा, सुन्दै हुनुहुन्छ? सधैँ सधैँ होइन। 18 पद, यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ, इन्करेज होइन, उत्साह देऊ भन्नुभएको छ परमेश्वरको वचनले। हामी कतिको एक अर्कालाई उत्साह दिन्छौँ होइन बाइबलको वचनहरूबाट, या हामी गिराएर कुरा गर्छौँ विश्वासीहरूको लागि। हामीले एक अर्काको लागि उत्साह दिनुको लागि एकदमै इम्पोर्टेन्ट र जरुरी छ, किनकि परमेश्वरले हामीलाई दुखी बनाउनुको लागि चुन्नु भएको होइन। हामीले एक अर्कालाई होइन, गरिब दुखीलाई हामीले उत्साह दिनुको लागि, एक अर्कालाई हामीले सहायता गर्नुको लागि परमेश्वरले हामीलाई चुन्नु भएको हो। जब हामी परमेश्वरको दया, कृपालाई, आनन्दलाई बुझ्छौँ भने साँच्चै नै परमेश्वर चाहिँ त्यो कुराहरूमा खुसी हुनुहुन्छ र परमेश्वरले हामीलाई ब्लेसिङ गर्नुहुन्छ, आशिष दिनुहुन्छ। हामी के कुरामा संसारमा छौँ? धनको लागि, सम्पत्तिको लागि होइन। यो दिन सबै, एक दिन यो सबै कुराहरू हामीले छोडेर जानुपर्छ, हराएर जान्छ होइन। यी कुराहरू हामीले किन साँचेर राखेको छौँ संसारमा? हामी दिउँ है। यहाँ परमेश्वरको वचनले भन्छ मलाकी 3:10 देऊ त तिमीलाई दिनेछ होइन। कतिपय कुराहरू हामी परमेश्वरलाई जानी जानी पनि होइन नदिइरहेको हुन्छ, हामी पाप गरिरहेको हुन्छौँ होइन। परमेश्वरको वचनले भन्छ देऊ र तिमीलाई दिनेछ। हामी दिँदै दिनौँ त परमेश्वरको वचनबाट हामी कसरी आशिषित हुन्छौँ? जब हामी परमेश्वरलाई दिन्छौँ भने परमेश्वरले हामीलाई ब्लेसिङ गर्नुहुन्छ, आशिष दिनुहुन्छ, हामीले चाहेको कुराहरू उहाँले पुरा गर्नुहुन्छ। हामी दिँदै दिनौँ भने त हामी परमेश्वरको सामुन्ने हामी एउटा दोषी ठहरिन्छौँ। जब हामी परमेश्वरलाई दिन्छौँ भने उहाँले पनि हामीलाई दिनुहुन्छ होइन र? कि हामी अघि वचनले भने जस्तै बादलमा उठाएर लगिसकेपछि दिने त यो समय अहिले नै हो हामीले दिनुपर्ने। आमेन। यो समय अहिले नै हो हामीले दिनुपर्ने र अहिले दिनुपर्छ हामीले। जब अहिले हामी दिन्छौँ भने परमेश्वरको कति कामहरू छ होइन, अधुरो कामहरू हामीले गर्नुपर्ने होइन, हामी सबैले गर्नुपर्ने भन्नुको मतलब मिलेर होइन, हातेमालो गर्दै होइन, परमेश्वरको काम ठुल्ठुलो हुन्छ, परमेश्वरको राज्यमा ठुल्ठुलो कामहरू विकसित हुन्छ। जब हामी दिँदैनौँ भने त परमेश्वरले कसरी गर्नुहुन्छ? परमेश्वर आएर नि हामी गर्नुहुन्न नि त। तर परमेश्वरले हामी जब दिन्छौँ भने परमेश्वरले हाम्रो परिवारमा आशिष दिनुहुन्छ र परमेश्वरले गर्नुहुन्छ। हुन्छ, आजको वचन यही नै छ। यो शुक्रबार चाहिँ हामी सकेसम्म सबैजना भेला हुँ, आउनुपर्छ होइन। तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, शुक्रबार तपाईँहरू आउनुहोस्, प्रार्थना गर्नुहोस् होइन। तपाईँको म ग्यारेन्टी दिन्छु, तपाईँको बिग्रेको काम पनि सफल हुन्छ। आमेन। तपाईँ आउनु पऱ्यो क्या, तर आउनुहोस् तपाईँ होइन, त्यो मेरो लागि आउने होइन, होइन, तपाईँ आफ्नो लागि आउनुहोस्। तपाईँलाई परमेश्वर ब्लेसिङ गर्नुहुन्छ, आशिष दिनुहुन्छ, किनकि उहाँ सर्वव्यापी परमेश्वर, उहाँले तपाईँले सोचेको भन्दा उहाँले बढी दिनुहुन्छ र उहाँको समयमा सबै कुराहरू उहाँले असल र भलाइ गर्नुहुन्छ। हुन्छ, धन्यवाद। हुन्छ, हामी समय वचनको भागमा आएका छौँ। वचन हाम्रो आदरणीय पास्टर हरि खड्काज्यू लिएर आउँदै हुन्छ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्ने समय।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। सूचना, त्यस पछाडि परिचयको वचन स्वागत गरेर जानुभएको लागि धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। र यहाँहरूको सम्पूर्ण उपस्थितिको लागि फेरि पनि धन्यवाद छ। हामी परमेश्वरको महिमा गर्न आएका छौँ, हामी परमेश्वरको वचन सुन्न आएका छौँ। हामी साँच्चै नै एकअर्कालाई हेरेर उत्साहित हुन्छौँ, एकअर्कालाई देखेर हामी खुसी हुन्छौँ। कतिजना गाउँ पुगेर रातभरि लाएर आउनुभएको छ। अनि होइन, हाम्रो कल्याण दाईहरू, त्यसै गरी अघि हाम्रो चम्पा बहिनीहरूले पनि भन्दै हुनुहुन्थ्यो, धेरैजना हाम्रो तारा दिदीहरू गाउँ पुगेर पनि आउनुभयो, उहाँहरूलाई धन्यवाद छ। प्रार्थनाको उत्तर परमेश्वरले दिनुभयो, सबै कुराहरू राम्रो भयो, चुनाव पनि असल तरिकाले सम्पन्न भयो। सँगै हामीले प्रार्थना गरिरहेका थियौँ हाम्रो भाइ जगतको लागि यात्रा सहज होस् भनेर, अनि उहाँलाई पनि परमेश्वरले सुरक्षित साथ ल्याइदिनु भयो, हामी खुसी छौँ। हाम्रो कतिजना अझै अलपत्र पर्नु भएको छ विदेशमा, उहाँहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ। अनि सँगै उहाँ नेपाल आउन चाहनुहुन्छ, इजरायलबाट दिलु दिदीले पनि आउन चाहनु भएको छ, तर इजरायलमै झन् त्यस्तो खतरा भइरहेको छ, प्रार्थना गरिदिनु भन्नुभएको छ। अमेरिका लगायत खाडी मुलुकहरूमा धेरैजना हाम्रो विश्वासीहरू हुनुहुन्छ, उहाँहरूको लागि निरन्तर हामी प्रार्थना गर्नेछौँ। रोशनले पनि हामीलाई युकेबाट सबैलाई जय मसीह सम्झेको छ भन्नुभएको छ। कोरियाबाट हाम्रो शर्मिला दिदीले पनि त्यसै भन्नुभएको छ। र यहाँहरू सबैलाई त्यो जय मसीह सहित हामीले अघिल्लो हप्ताहरूमा प्रार्थना गरेका थियौँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले प्रार्थनाको जवाफ दिनुभयो। अमन श्रेष्ठको लागि हामीले प्रार्थना गरेका थियौँ धुलीखेल हस्पिटलमा, उहाँ जीवन र मृत्युसँग लडिरहनु भएको थियो अन्तिम चरणमा, तर परमेश्वरले उहाँलाई निको पार्नु भएको छ। आमेन। यी सबै कुराको लागि परमेश्वरलाई धन्यवाद होस्। धन्यवाद दिउँ हामी, ताली बजाएर धन्यवाद दिउँ। हुन्छ, र हामी परमेश्वरको वचनतर्फ जानेछौँ। अनि आज हामीसँग प्रभु भोजको सेवा पनि छ, त्यस पछाडि युथ सङ्गति हुनेछ। हुन्छ, हामी ढिलो नगरिकन अगाडि बढ्नेछौँ र एउटा सानो कथा जस्तो भन्न मन लाग्यो तपाईँलाई म। एउटा मान्छे चाहिँ गाउँबाट सहरमा डाक्टर पढ्न आएछन्। गाउँबाट सहरमा डाक्टर पढ्न आएछन् एउटा मान्छे। अनि त्यस पछाडि जब उनी पढ्न गए, पढ्न गइसके पछाडि कलेजमा उनलाई सोधिन्छ, अन्तर्वार्ता लिइन्छ। अन्तर्वार्ता लिनेले, अन्तर्वार्ताकारले उनलाई के भनेर सोध्छ भने, तपाईँ डाक्टर पढ्न आउनु भएछ, डाक्टर पढिसके पछाडि के गर्ने भनेर भन्नुभएछ। अनि डाक्टर पढिसके पछाडि म सेवा गर्छु मानिसहरूको भन्नुभएछ। अनि त्यस पछाडि के गर्नुहुन्छ तपाईँ भने, म अलि ठुलो डाक्टर हुन्छु, धेरैले चिन्ने छन्, अनि चिन्नेपछि म जताततै अलि प्रतिष्ठित हुन्छु, अनि धेरैले मलाई बोलाउँछन्, अनि झन् धेरै म सेवा गर्न पाउँछु भन्नुभएछ। त्यसपछि के गर्नुहुन्छ नि भन्नुभयो। त्यस पछाडि अब एउटा हस्पिटल खोल्छु म, एउटा हस्पिटल खोल्छु र हस्पिटल खोलेर सेवा दिन्छु म मानिसहरूलाई भन्नुभएछ। त्यसपछि के गर्नुहुन्छ? हस्पिटल पनि खोल्नुभयो, सेवा झन्झन गर्दै जानुभयो, त्यसपछि के गर्नुहुन्छ भनेर सोध्दैछ। अनि फेरि उसले जवाफ दिएछ, अब पैसाहरू पनि कमिन्छ त्यतिखेर, अनि म अझै केही कुराहरू गर्छु, सायद अर्को हस्पिटल खोल्छु होला, सायद सुन्दर घर बनाउँछु होला, अनि अरू यस्तै यस्तै गर्दै म बढ्छु। त्यसपछि के गर्नुहुन्छ? अटन्नै पैसाहरू पनि कमिन्छ, सबै कुरा हुन्छ, मेरो ऐस आरामको एउटा जीवन हुन्छ भन्ने। त्यसपछि के गर्नुहुन्छ भने भने गरेछ उसले। त्यसपछि के गर्नुहुन्छ? त्यसपछि के गर्नुहुन्छ? त्यसपछि के हुन्छ? अनि भनिरहँदाखेरि अनि अन्तिममा अब म आराम गर्छु, रिटायर लाइफ जिउँछु, सबै कुरा भइसक्छ, अनि म आनन्दले घरमा बस्छु, सबै कुरा गर्छु, अनि त्यही हो भन्छ। त्यसपछि के गर्नुहुन्छ? त्यसपछि होइन, त्यसपछि मर्छु भनेछन् होइन। ए मर्नलाई डक्टर बन्न आउनुभएको भनेर उसले भनेछ है। ए मर्नलाई तपाईँ डक्टर पढ्न आउनुभएको भनेपछि खिसिरिक्क परेछ। हो त है, मर्नु पो त लास्टमा गएर त केही पनि छैन। प्रियहरू, हामी चाहिँ परमेश्वरको महिमाको लागि संसारमा राखिएका छौँ। हामी मर्छौँ, हामी यो संसार छोड्छौँ, यो संसार हाम्रो होइन, यो संसार परिवर्तनशील छ। परमेश्वर मात्रै परिवर्तन कहिले हुनुहुन्न, उहाँको वचन मात्रै कहिले परिवर्तन हुँदैन। मत्ती 24:35 पद, सबै कुराहरू सकिएर जानेछन् तर परमेश्वर उहाँको वचन सकिँदैन, कहिले अन्त हुँदैन। यसैले गर्दा हामी चाहिँ यही परमेश्वरको आराधना गर्न, यही परमेश्वरको वचन सुन्न, यही परमेश्वरलाई खुसी पार्न हामी जहिले पनि जहिले पनि अग्रसर हुन्छौँ। न कि यो परमेश्वरलाई चित्त दुखाएर, यो परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई दुखित बनाएर हामी जिउन चाहँदैनौँ। संसारै हात पारे तापनि यदि मानिसले आफ्नो आत्मा गुमायो भने, प्राण गुमायो भने उसलाई के फाइदा हुन्छ भनेर हामीले वचनबाट सिकिरहेका छौँ, होइन? सिकिरहेका छौँ। संसारै त भयो मेरो, तर सबै कुरा चाहिँ गुमाएँ, के फाइदा भयो त? सबै कुरा गर्यो, डक्टर भयो, नाम कमायो, सबै गर्यो, तर अन्तमा मर्यो है। अनि एप्पल कम्पनीको मालिक चाहिँ 55 वर्षको उमेरमा ऊ चाहिँ सबै चाहिँ दागै दाग, घावै घाउ भएर मर्यो अरे कि। एप्पल कम्पनी, अहिले एप्पल कति छ विश्वमा होइन, हरेक एप्पलको भनेपछि कति महँगो छ, आइफोनदेखि लिएर सबै कुराहरू। उसँग के थिएन, सम्पूर्ण कुरा थियो, तर 55 वर्षको उमेरमा ऊ एकदमै एकदमै सब कुरूप जस्तै भएर मर्यो। किन भन्दा उसलाई हस्पिटलमा राख्दा राख्दा, उसलाई इन्जेक्सन दिँदा दिँदा जताततै डामै डाम, चोटै चोट, घावै घाउ भएर ऊ चाहिँ बित्यो। वास्तवमा केही गर्छु भनेर हामी संसारमा खोजिरहेका हुन्छौँ, केही पनि गर्न सक्दैनौँ, केही पनि होइन प्रियहरू। तर हामी परमेश्वरलाई चाहिँ जहिले पनि आदर गरौँ, परमेश्वरलाई जहिले पनि हामी खुसी राखौँ, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। उहाँले प्रेम गरेर हामीलाई सबै कुराहरू दिनुभएको पनि छ। र सुरुमा उत्पत्तिको पुस्तकमा जाउँ। उत्पत्तिको पुस्तक 22 अध्यायको हामी 1 पददेखि 14 पदसम्मलाई पढ्नेछौँ। पढौँ। इसहाकलाई होमबलिको रूपमा चढाउनु पर्ने अब्राहमको परीक्षा, अब्राहमको जाँच लिँदै हुनुहुन्छ परमेश्वरले। 22:1 पददेखि। अनि यस्तो भयो, अनि यस्तो भयो, कस्तो भएछ हामी सुनौँ है। अनि यस्तो भयो, यी कुराहरूपछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो र उनलाई भन्नुभयो, हे अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहाँ छु। अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ। जसलाई तिमी के गर्छौ रे? प्रेम गर्छौ। कसले प्रेम गर्दैन होला आफ्नो छोरालाई, एकमात्र छोरालाई? त्यो एकमात्र छोरा जसलाई तिमी प्रेम गर्छौ ल्याऊ र मोरियाको देशमा जाऊ, अनि त्यहाँ ती पहाडहरूमध्ये एउटा जो म तिमीलाई बताउनेछु उसलाई होमबलिको रूपमा चढाऊ। तब अब्राहम एका बिहानै उठे र आफ्नो गधामा काठी कसे। हेर्नुहोस् है, अब परमेश्वरले जे भन्नुभयो अब्राहम तयारी भयो, तयारी भए। पढ्दै गर्दा नि हामी अचम्म लाग्न सक्छ, के भनेको होला प्रभु तपाईँले दिनुभयो एउटा छोरा बुढेसकालमा, अनि फेरि लैजा भन्नुहुन्छ, के हो यो? अलि बुझिनँ नि मैले, के हो तपाईँ पनि यस्तो खालको कुरा गर्नुहुन्छ त परमेश्वर, तपाईँको प्रेम यही हो त पनि भन्न सक्थ्यो होला नि। बिना प्रतिक्रिया, बिना प्रतिक्रिया अब्राहमले बिहानै उठेर आफ्नो छोरालाई लिएर गधामा काठी कसेर आफ्नो जवानहरूमध्ये दुईजनालाई र आफ्नो छोरा इसहाकलाई आफ्नो साथमा लिए अनि होमबलिका निम्ति दाउरा चिरे र उठे अनि परमेश्वरले उनलाई बताउनु भएको ठाउँतिर हिँडे। अनि तेस्रो दिनमा अब्राहमले आफ्ना आँखा उठाए र टाढामा त्यो ठाउँ देखे। परमेश्वरले म एउटा ठाउँ देखाउँछु, मोरिया पहाडमा जाऊ र त्यहीँ तिम्रो छोरालाई बलि गर भन्नुभएको थियो। अनि त्यो ठाउँ चाहिँ उसले तेस्रो दिनमा देख्दैछ। यात्रा गरेर उनीहरू गइरहेका छन्। 5 पद। अनि अब्राहमले आफ्ना जवानहरूलाई भने, तिमीहरू यही गधासँग बस, तिमीहरू चाहिँ यही गधासँग बस। साथमा लगिएको थियो ती दुईजनालाई, जवानहरूलाई चाहिँ गधासँगै बस भनेर भन्दैछन्। अनि म र यो केटो चाहिँ अलिक पर जान्छौँ र उपासना गर्नेछौँ अनि तिमीहरू कहाँ फर्केर आउनेछौँ। अनि अब्राहमले होमबलिको दाउरा लिए र आफ्नो छोरा इसहाकमाथि लादे। अब इसहाकलाई आफैलाई बोक्न लगाए। अनि उनले आगो र छुरी आफ्नो हातमा लिए अनि उनीहरू दुवै सँगसँगै हिँडे। 7 पद। अनि इसहाकले आफ्ना बाबु अब्राहमसँग बोलेर भने, मेरा पिताजी।
अनि उनले भने, हेर म यहाँ छु मेरा छोरा। अनि उसले भन्यो, हेर्नुहोस् आगो र दाउरा छन्, तर होमबलिका निम्ति पाठो कहाँ छ? अनि अब्राहमले भने, मेरा छोरा, परमेश्वर आफैले होमबलिका निम्ति पाठोको प्रबन्ध गर्नुहुनेछ। यसरी उनीहरू दुवै सँगसँगै हिँडे। अब छोराले सोधे बाउलाई, बुवा के हो पिताजी भनेको होइन, सबै कुरा त ठिक छ, तर बलिदानको लागि छैन त थुमा त, पाठो त छैन त, के लगेर आएको त्यहाँ गर्ने? अनि त्यहाँ प्रश्न उसमा आयो। अनि उसले भन्दैछ बुवाले, अब्राहमले, परमप्रभुले नै जुटाउनुहुन्छ, प्रबन्ध गर्नुहुन्छ अरे। अनि उनीहरू परमेश्वरले उनलाई बताउनु भएको ठाउँमा आइपुगे। अनि अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउराहरू मिलाएर राखे। अनि उनले आफ्नो छोरा इसहाकलाई बाँधे र उसलाई वेदीमा दाउरा माथि राखे। अघि त के भन्दै थिए बुवाले? परमेश्वरले जुटाउनुहुन्छ। अब अहिले त के भयो? इसहाकलाई नै बाँधेर दाउरा माथि राखियो। चिठेर राखेको त्यो दाउरा वेदीमाथि त इसहाकलाई नै, छोरालाई नै त्यहाँ राखियो। 10 पद, अनि अब्राहमले आफ्नो हात बढाएर आफ्नो छोरालाई बलि गर्नका निम्ति छुरी उठाए, बलिदान गर्नको लागि छुरी उठाए। ओहो हो, कस्तो होला। 11 पद, तब परमप्रभुका दूतले स्वर्गबाट उनलाई पुकारेर भने, अब्राहम, अब्राहम, अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहाँ छु। सुनिहाले है, सुन्नमा छिटो। विश्वासी के हुनुपर्छ याकुबको पुस्तक अनुसार? सुन्नमा छिटो, रिसाउनमा धीमा, बोल्नमा ढिलो। हामीले सुनिरहेछौँ, पढिरहेछौँ। त्यसकारणले यहाँ उनले छिटो सुने, उठाइसकेका थिए, अब्राहम, अब्राहम, हजुर। पहिला त परमेश्वरको सुन्नु पर्यो नि है। अनि त्यस पछाडि परमेश्वरले के भन्नुभयो हेर्नुहोस् त 12 पदमा, अनि उहाँले भन्नुभयो, त्यस केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि जब म जान्दछु तिमी परमेश्वरको डर मान्दा रहेछौ, किनभने तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेका छैनौ। यति आदर गरे परमेश्वरलाई, यति आदर अब्राहमले कि एउटा छोरा, बुढेसकालमा दिएको छोरालाई पनि रोकेर राखेनन्, तर परमेश्वरले भन्नुभए अनुसार उनले बलिदान गर्नलाई लिएर गए र त्यसपछि हान्नै लागे, तर परमेश्वरले रोकिदिनु भयो, रोकिदिनु भयो। 13 पद, अनि अब्राहमले आफ्नो आँखा उठाएर हेरे, अनि हेर उनको पछिल्तिर एउटा थुमा झाडीमा आफ्ना सिङहरू अल्झेर बसेको रहेछ। अब एउटा भेडा चाहिँ, एउटा थुमा चाहिँ झाडीमा आफ्नो सिङहरू अल्झेर बसेको अब्राहमले तुरुन्तै देखे, फेरि तुरुन्तै देखे, किनभने बलिदान गर्न लाग्दाखेरि खाली कहिले पनि छोड्नु हुँदैन थियो। त्यसकारण परमेश्वरले त्यहाँ थुमा जुटाइदिनु भयो, थुमा त्यहीँ जुटाइदिनु भयो। अनि अब्राहम गएर त्यस थुमालाई लिए र त्यसलाई आफ्नो छोराको सट्टामा होमबलि चढाए। अनि अब्राहमले त्यस ठाउँको नाम यहोवा यिरे, यहोवा यिरे राखे। यसकारण आजसम्म पनि परमप्रभुको पर्वतमा प्रबन्ध गरिनेछ भनी भनिन्छ। भनेको मतलब त्यहाँ जुटाइनेछ, परमेश्वरको पर्वतमा जुटाइनेछ। प्रियहरू, जब हामी अप्ठ्यारोमा पर्छौँ, जब हामी खाँचोमा पर्छौँ, जब हामी समस्यामा पर्छौँ, जब हामी चिन्ता र डरहरूमा हुन्छौँ, हामी भन्छौँ पर्वतहरूतिर हाम्रो आँखाहरू उठाउँछौँ, हैन? पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु। भजन सङ्ग्रह 121 मा पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? उनै स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमप्रभुबाट मेरो गुहार आउँदछ। साँच्चीकै आउँदछ। साँच्चीकै साँचो हृदयले तपाईँ र मैले परमेश्वरलाई यदि पछ्याइरहेका छौँ भने त्यो अनुभव तपाईँ र मैले व्यक्तिगत तवरमा गर्छौँ, गर्छौँ। प्रिय, परमेश्वरले जुटाउनुहुन्छ, अवश्य जुटाउनुहुन्छ, जुटाउनु भयो। उहाँको नाम यहोवा यिरे हो। त्यो पर्वतमा उहाँले थुमा जुटाउनु भयो। अब्राहमको तयारी मनलाई हामी यहाँ देख्न सक्छौँ। उनले एकमात्र आफ्नो छोरालाई रोकेर राखेनन् प्रियहरू। अनि परमेश्वरको अद्भुत काम, परमेश्वरको अचम्मको काम यहाँ भएको हामी देख्छौँ। हामी भए सायद के गर्थ्यौँ होला? तपाईँले यसो कल्पना गर्नुहोस् कि म भए के गर्थेँ होला, के गर्थेँ होला? 10 सेकेन्ड सोच्नुहोस् त। यस्तो कन्डिसन आयो, यस्तो परिस्थिति आयो, म भए के गर्थेँ होला? तपाईँले सोच्न सक्नुहुन्छ, म भए के गर्थेँ? यही अवस्थामा मलाई परमेश्वरले त्यसो भन्नुभएको भए म के गर्थेँ, के गर्थेँ होला? एकछिन सोच्नुहोस्। के म एकमात्र मेरो छोरालाई बलिदान गर्न तयार छु? एकमात्र छोरीलाई परमेश्वरले दिनुभएको, धेरै समयपछि पाएको त्यो पनि बुढेसकालमा प्रतिज्ञा दिनुभयो पहिला, त तेरो छोराछोरी हुनेछन् आकाशका तारा जस्तै, बालुवाका कणहरू जत्तिकै। अनि त्यसो भन्नेपछि अब्राहम 75 वर्ष पुगिसकेका थिए, 75 वर्ष पुगिसकेका थिए। अनि 75 वर्षमा त्यसो भन्दा कसलाई विश्वास लाग्छ होला? तैपनि उनले पर्खे पर्खे 25 वर्ष पछाडि बल्ल पाएको, 100 वर्षमा पाएको छोरा, एउटै छोरा।
त्यो पनि अब बल्ल जवान भइसकेको अवस्थामा लगेर बलिदान गर भन्दा कस्तो भयो होला? हामी भए सक्थ्यौँ होला? तपाईँ के सोच्नुहुन्छ? म सक्दिनँ, म चाहिँ सक्दिनँ। तपाईँ सक्नुहुन्छ कि हुन्न? तपाईँको 4 भाइ छोरा छ होला, 3 भाइ छोरा छ होला, एउटालाई लगिदिउँ न त भनिहाल्नुभयो, अह सक्नुहुन्न होला, 2 भाइ बाँकी छन्, एक भाइ लगिदिउँ भने पनि अह सकिँदैन। एउटै त झन् कहाँबाट सक्ने? पक्कै पनि सकिँदैन। एउटा ठुलो जाँच हो यो। तर यो जाँचमा अब्राहम पास भएको हामी देख्न सक्दछौँ। र येशू ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ क्रुसलाई उठाउनु हो प्रियहरू। येशू ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ क्रुसलाई उठाउनु वा कष्टलाई पछ्याउनु भन्ने पनि हुन्छ। कष्टलाई पछ्याउनु, तपाईँले विश्वास गर्दै गर्दा खुसी, रमाहट, आनन्द मात्रै हुन्छ भन्ने होइन। हामीले बारम्बार भनेका छौँ, दुःख, कष्ट, शास्ति, धेरै धेरै कुराहरू हाम्रो जीवनमा हुन्छन्। यदि भएको छैन भने हुनेवाला छ। सायद अबको परिवर्तनशील होइन देशको अवस्थाले सायद त्यो अब विश्वासीहरूलाई त्यो वातावरण सिर्जना गर्न पनि सक्छ। थाहा छैन कतिखेर हामीलाई त्यस्तो कुराहरू पर्छ। तर याद गरौँ कि क्रुसलाई उठाउनु भनेको कष्टलाई पछ्याउनु हो। येशूलाई पछ्याउनु भनेको क्रुस उठाउनु, क्रुस उठाउनु भनेको कष्टलाई मैले मेरो जीवनमा आउने अनुमति दिनु हो। आउनुहोस्, आइज कष्ट आइज, मलाई जाँचेर हेर, मलाई सताएर हेर, म कस्तो छु भन्ने हो। अयुबको जीवनमा पनि यस्तै भएको हो, होइन, यस्तै भएको हो। र बारम्बार येशूले आफ्ना चेलाहरूलाई पनि यही सिकाउनु भयो, तिमीहरूलाई संसारमा कष्ट हुन्छ तर ढाडस गर, संसारलाई मैले जितेको छु। यूहन्ना 16 अध्यायको 33 पदमा येशूले भन्नुभयो, सङ्कट संसारमा हुन्छ तर ढाडस गर, संसारलाई मैले जितेको छु। हामी इसाईहरू, हामी विश्वासीहरू चाहिँ क्रुसलाई उठाउने, दुःख कष्ट उठाउने कुरालाई अत्यन्तै सहर्ष स्वीकार गर्छौँ र सँगसँगै हामीलाई आनन्द पनि छ, हामीलाई शान्ति पनि छ। हामी यो महसुस गर्छौँ कि संसारको कुनै मान्छेले यस्तो महसुस गर्दैन हामीले जस्तो शान्ति, किनभने ख्रीष्टको शान्ति हामीमा छ, ख्रीष्टको आनन्द हामीमा छ, किनकि पवित्र आत्मा हामीमा हुनुहुन्छ। पवित्र आत्माका 9वटा फलहरू प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम चाहिँ हामीसँग हुन्छ। र हामी दुःख कष्टलाई पनि सहर्ष स्वीकार गर्छौँ। सँगसँगै संसारमा भएका कुनै पनि मानिसहरूले अनुभव नगरेको कुरा तपाईँ र मैले अनुभव गर्छौँ। जुन शान्ति, जुन आनन्द, जुन प्रकारको सन्तुष्टि तपाईँ र ममा छ, अरूसँग त्यो छैन, छटपटिरहेका छन्। यसको लागि चाहिँ हामीले परमेश्वरलाई सधैँ धन्यवाद दिनुपर्छ। अनि हाम्रो लागि खुसीको दिन, खुसीको क्षणहरू बढी छन् कष्टको भन्दा पनि। तर सँगसँगै कष्टले कतिखेर तपाईँ र मलाई पक्रिने हो, समात्ने हो थाहा छैन। जतिखेर पनि हामी तयार हुनुपर्ने हुन्छ। यहुदीहरूलाई जुन प्रकारले उनीहरूले छुटकारा पाए, त्यही अनुसारको आनन्द गर्ने चाडहरू पनि परमेश्वरले दिनुभएको थियो। थाहा छ, मिश्र देशबाट छुटकारा गरेर यहुदीहरूलाई परमेश्वरले ल्याउनु भएको थियो। अनि तर छुटकारा सँगसँगै अब उनीहरूले मिश्रको जस्तो खानेकुरा, मिश्रको जस्तो आनन्द, चाडबाड छैन हामीलाई भन्दै गर्दा परमेश्वरले उनीहरूलाई चाडहरू पनि दिनुभएको थियो उजाड स्थानमा। अनि त्यही चाड मनाएर उनीहरू आनन्द मनाउँथे। उनीहरू खान्थे, पिउँथे, सब कुरा गर्दथे चाडहरू। अनि पछिसम्म पनि त्यो चाडहरू मनाइन्छ। अहिले पनि यहुदीहरूले चाडहरू मनाउँछन्, ताकि मिश्रबाट छुटकारा भएर आएको आफ्नो देश, कनान देश, दुध र मह बग्ने देश, प्रतिज्ञाको देशमा आएर उनीहरूले विभिन्न खालका चाडहरू मनाइरहेका छन् यहुदीहरूले। अनि कतिजना अहिले निस्तार चाड मान्नेहरूले पनि त्यस्तै चाड यहाँ मनाउन चाहन्छन्। झुटो शिक्षाहरूले चाड मनाउन चाहन्छ, त्यो चाहिँ यहुदीहरूको लागि हो। कारण उनीहरूले किन मनाएको, त्यसको ऐतिहासिक पृष्ठभूमि के हो भन्दा उनीहरूले छुटकारा पाएको सम्झनामा ती चाडहरू मनाएको। अब हाम्रो लागि के त? हाम्रो लागि पनि संसारमा थियौँ हामी, कष्टमा थियौँ हामी, विभिन्न अवस्था पाप र अधर्ममा मरेका थियौँ। उहाँले हामीलाई ख्रीष्ट येशूसँग जीवित पार्नुभयो, उहाँको राज्यमा बसाल्नुभयो। हाम्रो लागि पनि आनन्द, शान्ति, खुसीका दिनहरू छन्। हामी हरेक दिन खुसी हुन सक्छौँ, गीतै गाउँछौँ। आजको दिन परमप्रभुले सृजना भएको भजन सङ्ग्रह 118 को 24 पद। हामी रमाउँ, आनन्द गरौँ भन्छौँ, खुसी खुसी मनाउँ भन्छौँ हामी। अनि गीत मात्रै हामी गाउँदैनौँ, साँच्चीकै त्यो अनुभव पनि हामी गर्छौँ। हामी कन्फरेन्सहरूमा भेला हुन्छौँ अनि हामी त्यहाँ खुसी साटासाट गर्छौँ, वचनबाट खान्छौँ, हामी आनन्द मनाउँछौँ। हाम्रो लागि त्यो चाड हो। हामी होइन यसरी सङ्गतिहरूमा भेला हुन्छौँ, हाम्रो लागि चाड यही हो, हाम्रो लागि चाड यो हो। हामी मिसन ट्रिपहरूमा जान्छौँ, विभिन्न ठाउँमा हामी जान्छौँ, त्यहाँ खुसियाली मनाउँछौँ, त्यो पनि हाम्रो लागि एक प्रकारको चाड हो। हामी यसरी सङ्गतिहरूमा भइराख्नु हाम्रो लागि खुसी हो, चाड हो। त्यो चाडको रूपमा हामीले यसलाई मनाउन सक्छौँ, आनन्द गर्न सक्छौँ, किनभने त्यहाँबाट हामी धेरै कुराहरू सिक्छौँ, एकअर्कालाई सिकाउँछौँ, उत्साह लिन्छौँ, उत्साह दिन्छौँ। अनि यो चाहिँ हामीले गर्ने कुराहरू, अभ्यासहरू हो। सँगै हामीलाई ख्रीष्टको शान्ति, ख्रीष्टको आनन्द, ख्रीष्टको त्यो सन्तुष्टि, सब कुरा हामीसँग छ।
हामीसँग छ। र मानवीय हिसाबले हेर्दा परमेश्वरले प्रतिज्ञा गरेको 25 वर्षपछि दिनुभएको, वृद्ध अवस्थामा दिनुभएको सहारा भन्छ नि नेपाली उखानमा, बुढेसकालको सहारा, बुढेसकालको सहारा 25 वर्षको पर्खाइमा दिनुभएको। हामी कसले 25 वर्ष केही कुराको लागि पर्खेका छौँ? छौँ त? 25 महिनामै हामी सायद विचलित भइसक्छौँ होला, 25 दिनमै विचलित भइसक्छौँ होला, कति प्रार्थना गर्नु भनेर। तर 25 वर्षसम्म परमेश्वरसँग पर्खेर प्रतिज्ञा गर्नुभएको 25 वर्ष अगाडि छोरा दिन्छु भनेर, अनि 25 वर्ष पछाडि पाएको त्यो छोरा एकमात्र बुढेसकालको सहारा। म अब्राहममा आएँ फेरि, सुन्नुहोस्, त्यो बुढेसकालको सहारालाई फेरि परमेश्वरले बलिदान गर्न माग गर्नुहुन्छ। लिएर आऊ, मलाई बलिदान गर भन्नुहुन्छ, डाइरेक्ट भन्नुहुन्छ, त्यो छोरालाई लिएर आऊ न, लिएर आऊ, एउटा एकछिन काम परेको छ भन्नुभएको छैन परमेश्वरले। डाइरेक्ट भन्नुभएको छ, तिम्रो छोरो, एकमात्र छोरोलाई लिएर जाऊ, जुन पहाड म देखाउँछु त्यहाँ जाऊ र त्यहाँ तिमीले बलिदान गर। ओहो हो, डाइरेक्ट भनिदिनु भयो परमेश्वरले, क्लियर भनिदिनु भयो। अब्राहम क्लियर छन् त्यो विषयमा, तैपनि उनले कुनै पनि बहाना गरेनन्, कुनै पनि कुराले त्यस कुरालाई उनले टार्न खोजेनन्, सर्लक्कै उनी गए र उनले बलिदान गर्न तयार भए। प्रियहरू, अब्राहमलाई कस्तो दुःख पीडा भयो होला, एकछिन सोच्नुहोस्, कति पीडा भयो होला, कति पीडा भयो होला त बुढेसकालको सहारालाई बलिदान गर्न। अनि अघि नै मैले भने, तपाईँ र म सक्दैनौँ पक्कै पनि एकमात्र छोरा र छोरीलाई गुमाउन हामी राजी हुँदैनौँ। बरु म तयार हुन्छु होला, बरु मलाई नै ल सिद्ध्याइदियो, होइन, मलाई नै सिद्ध्याइदियो, बरु मै तयार छु, बरु मैले केही जीवनमा केही सुख दुःखका क्षणहरू मैले अनुभव गरिहालेँ, भइहाल्यो, एक दिन जाने, म तयार छु, तर मेरो छोरालाई होइन, मेरो छोरीलाई होइन भन्छौँ होला हामी, होइन र? व्यवहारिक रूपमा एकछिन सोचौँ न यो कुरालाई। हामी सक्दैनौँ प्रियहरू, तर अब्राहमले सके, अब्राहमले सके, अब्राहमले माने। अनि परमेश्वरले प्रेम गर्नुहुन्छ, मेरो लागि गर्नुहुन्छ, संसारको लागि गर्नुहुन्छ, सबै कुरा। यो पनि अब्राहमलाई थाहा छ। अनि त्यस कारणले गर्दा उनले कुनै कुराको प्रवाह गरेनन्, कुनै कुराले उनलाई रोक्न सकेन। सायद साराले के भनिन् होला त, ए त्यहाँ झगडै पर्यो होला, लेखिएको छैन, के गर्न लाग्यो, कुरो क्लियर छ, क्लियर भनिएको छ। सायद अब्राहमले भन्यो होला त्यो कुरा, भनेन होला त आफ्नो श्रीमतीलाई कहाँ जान लागेको, कुरो क्लियर छ। तर पनि सारा पनि त्यहाँ तयार भइन्। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले प्रतिज्ञा गरेको कुरा पुरा गर्नुहुन्छ। यो घटनामा हामी खुसीको खबर देख्छौँ। एउटा के छ भने, एउटा खुसीको खबर चाहिँ उहाँको विश्वासयोग्यतामा कहिले पनि हेरफेर हुँदैन। ध्यान दिनुपर्ने कुरा, यो वचनमा ध्यान दिनुपर्ने एउटै कुरा चाहिँ आज के छ भने, परमेश्वरको विश्वासयोग्यतामा कहिले पनि उहाँले हेरफेर गर्नुहुन्न, तलमाथि गर्नुहुन्न कहिले पनि। कसरी उहाँले हेरफेर गर्नु भएन? त्यसो भए बुढेसकालमा दिएको छोरालाई लगेर बलिदान गर भन्नुहुन्छ र अब्राहमले बलिदान गर्न लिएर गइरहेका छन्, कसरी हेरफेर गर्नु भएन भन्ने प्रश्न तपाईँ र ममा आउँछ। तर यो चाहिँ एउटा टेस्ट थियो, यो चाहिँ एउटा जाँच थियो। यो परीक्षामा उनी पास भए, पास भए प्रियहरू। अनि उहाँको विश्वासयोग्यतामा उहाँ कहिले पनि हेरफेर गर्नुहुन्न भन्ने कुरा चाहिँ हामी यसरी देख्छौँ कि अब्राहमको जुन तयारी मन थियो, उनले एकमात्र छोरालाई रोकेर राखेन, लगेर बलिदान गर्नलाई तयार गरी दाउरासहित लगे, वेदी बनाए अनि उनलाई राखे। जब झिकेर हान्ने बेलामा, छुरी हान्ने बेलामा चाहिँ परमेश्वर प्रसन्न हुनुभयो, अब्राहम पास भइस। परमेश्वरले आफ्नो विश्वासयोग्यता हेरफेर गर्नु भएन। कसरी भन्दा उहाँले थुमा जुटाइदिनु भयो। त्यहीँनिर उतापट्टि झाडीमा एउटा भेडो अल्झिरहेको छ त्यही अवस्थामा। त्यो कहाँबाट आयो? त्यो कहाँबाट आयो प्रियहरू? परमेश्वरले ल्याउनु भयो। एलिया जब भाग्दै थिए, भाग्दै थिए, एउटा निराकार ठाउँमा पुगेका थिए अनि त्यहाँ कागहरूले लगेर रोटी र मासु खुवाए। कसरी कागहरूद्वारा परमेश्वरले खुवाउनु भयो एलियालाई? कसरी विधवाद्वारा परमेश्वरले खुवाउनु भयो एलिसालाई? परमेश्वरका जनहरूलाई कहिले पनि परमेश्वरले त्याग्नुहुन्न। उहाँको विश्वासयोग्यता हेरफेर हुँदैन, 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 यदि हामी तत्पर छौँ भने, तयार छौँ भने। तर तयार छैनौँ भने, हाम्रो मनको त्यो सङ्कल्प, त्यो कन्भिक्सन, त्यो अठोट छैन भने, हो हावादारी हो भने त्यो हुँदैन, कहिले पनि हुँदैन। अनि हामी कसरी अनुभव गर्ने परमेश्वरको कामलाई? त्यसकारण कुरो क्लियर छ, परमेश्वरले जे भन्नुहुन्छ त्यो म गर्छु। परमेश्वरले जे मलाई भनौँ न आज्ञा गर्नुभएको छ त्यो कुरालाई म पुरा गर्छु, ताकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। त्यसले उहाँको आदर हुन्छ, त्यसले उहाँको हामीले डर मानेको भन्ने हुन्छ।
साँच्चीकै उहाँ परमेश्वर हुनुहुन्छ भनेर हामीले स्वीकार गरेको, विश्वास गरेको कुरा सत्य प्रमाणित हुन्छ। त्यसैले त हामी प्रियहरू उहाँको निम्ति जहिले पनि हामी तयार हुन्छौँ, उपलब्ध हुन्छौँ। अघि नै भने नि मैले कि हामी क्रुसलाई उठाउन, कष्टलाई पछ्याउन तयार हुन्छौँ। हाम्रो जीवनमा आउने जस्तासुकै कुरालाई पनि हामी दोस्रो तिमोथी 2:13 पदले भन्छ, हामी विश्वासयोग्य नभए तापनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामी विश्वासयोग्य नभए पनि, हामी विश्वासयोग्य हुँदैनौँ, धेरैचोटि फेल खान्छौँ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। र अब्राहमको लागि उहाँले भेडो जुटाइदिनु भयो, थुमा जुटाइदिनु भयो। उहाँले सीमा नाघेर तपाईँ र मेरो जाँच गर्नुहुन्न, परीक्षा गर्नुहुन्न। सीमा नाघेर हामीले गर्न सक्ने भन्दा बढी उहाँले गर्नुहुन्न। त्यही भएर कोरिन्थीको पुस्तकमा होला सायद लेखिएको छ, परमेश्वरले हामीलाई सहन सक्ने भन्दा बढी कष्ट दिनुहुन्न। हामीले जति सक्छौँ त्यति मात्रै उहाँले दिनुहुन्छ, उहाँलाई थाहा छ। तर हामीलाई लाग्छ कि ओहो प्रभु, यो त सहनै गाह्रो भयो, सहनै गाह्रो भयो, यति धेरै त संसारमा कसैलाई परेको छैन होला भन्छौँ हामी चाहिँ। त्यो चाहिँ हामीले बढाएर भनेको, तर त्योभन्दा बढी बढी पनि अरूलाई परेको छ। अनि परमेश्वरले हामीलाई सहने भन्दा, सक्ने भन्दा बढी सीमा नाघेर कहिले पनि कष्ट दिनुहुन्न, कहिले पनि आपद विपद आउन दिनुहुन्न। हामीलाई जति परेको छ त्यो हामीले सक्छौँ भनेर उहाँले दिनुभएको हो। र उहाँले चाहिँ सीमा नाघेर यो गर्नुहुन्न। अगाडि परमेश्वरले अब्राहमलाई भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ कि मैले समुद्रको किनारको बालुवा र आकाशको ताराभन्दा बढी सन्तान तिमीलाई दिनेछु भनेर भन्नुभएको छ। त्यसैले अब्राहमले यो सम्झे, परमेश्वरले यत्रो दिन्छु भन्नुभएको छ, यत्रो धेरै बढाइदिन्छु भन्नुभएको छ तेरा सन्तानहरूलाई। अनि उहाँले त भनिसक्नु भएको छ नि त, भनिसक्नु भएको छ भने यो एउटा छोरा माग्नुभयो, हिजो यो एउटा छोरा नहुँदा पनि ठिकै थियो, अहिले यो एउटा छोरा मसँग छ, अब अहिले यसलाई पनि माग्नुहुन्छ भनेदेखि म दिन्छु। किन दिन्छु? उनले प्रतिज्ञालाई सम्झे कि तिम्रो वंश चाहिँ, तिम्रो सन्तान चाहिँ समुद्रका किनारका बालुवा जस्तै आकाशका तारा जत्तिकै हुनेछन् भनेर त्यत्रो भनिसक्नु भएको छ उहाँले भने, अब मैले उहाँले भने किन नमान्ने त? यो मेरो छोरालाई म के गर्छु, उहाँले भन्नुभए अनुसार बलिदान चढाउन तयार हुन्छु भनेर उनी हामी गएको हिँडेको देख्छौँ। हिँडेको गएको मात्रै छैन, उनले साँच्चीकै छुरी उठाएको हामी देख्छौँ। त्यसैले अब्राहमले यो कुरा सम्झे। प्रियहरू, हामी जस्तो सुकै कठिन परिस्थितिमा पनि उहाँको प्रतिज्ञालाई सम्झिनुपर्छ। उहाँले के भन्नुभएको छ बाइबलमा, उहाँले के भन्नुभएको छ मलाई, त्यो हामीले सम्झिन जरुरी छ। यो सब घटना हेर्दा परमेश्वरले मानिसलाई कति धेरै प्रेम गर्नुहुन्छ त भन्ने कुरा हामी देख्छौँ। तपाईँलाई लागेको होला, यस्तो थुमा यस्तो छोरालाई मागेर यस्तो गर्दै हुनुहुन्छ, के प्रेम गरे भने, तर होइन, परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्दछौँ। कारण उहाँले अब्राहमलाई थुमा जुटाइदिनु भयो। उहाँ विश्वासयोग्य हुनुहुन्छ, हामी नभए पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ। अब्राहम विश्वासयोग्य भए र विश्वासको पिता कहलिए। त्यसै अब्राहमलाई विश्वासको पिता भनेको होइन, उनले विश्वास साथ काम पनि गरे, विश्वास साथ काम पनि गरे। पहिले यूहन्ना 3:1 पदले भन्छ, हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम गर्नुभएको छ। पहिले यूहन्ना 3:1 भन्छ होइन, कस्तो किसिमको प्रेम उहाँले गर्नुभएको छ ताकि उहाँले एकमात्र पुत्र हाम्रो लागि दिनुभयो। यूहन्ना 3:16 पद। कस्तो प्रेम गर्नुभयो उहाँले मानिसलाई? हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम गर्नुभएको छ भनेर पहिलो यूहन्ना 3:1 यूहन्नाले लेख्दैछन्। अनि कस्तो किसिमको प्रेम उहाँले गर्नुभन्दा यूहन्ना 3:16 उहाँले एकलौटी पुत्रलाई पनि बाँकी राख्नु भएन, मानिस जातिको लागि दिनुभयो। उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो अनि हामीलाई उहाँले स्वर्गमा आफूसँगै राख्नको लागि यो प्रबन्ध गर्नुभयो। यो अब्राहमको छोरा इसहाकको चित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अब्राहमको छोरालाई बलिदान गर्न जब जसो लगिँदै थियो, यो भनेको चाहिँ येशू ख्रीष्टको तस्बिर थियो। येशू ख्रीष्ट एक दिन आएर यसरी नै अबको 2000 वर्ष पछाडि आएर, येशू ख्रीष्टभन्दा अब्राहम 2000 वर्ष अगाडि थिए। येशूले क्रुसमा सबै मानिसको लागि कसरी बलिदान हुनुहुन्छ भन्ने कुराको चित्र थियो यो। थुमा त्यहाँ जुटाइदिनु भयो अनि आज संसारका सबै मानिस पापी मानिसको लागि उहाँले थुमा जुटाइदिनु भयो येशू ख्रीष्ट। त्यही थुमाको बलिदानद्वारा मानिसहरू परमेश्वर कहाँ पुग्न सक्छन्, अनन्त जीवन प्राप्त गर्न सक्छन्। त्यो प्रबन्ध, त्यो जुटाउने परमेश्वर हुनुहुन्छ। त्यो मानिसको तर्फबाट भएको होइन, त्यो परमेश्वरको तर्फबाट भएको हो। जसरी त्यहाँ थुमा भेडा एउटा झाडीमा जुट्यो, त्यो कसैले ल्याएर त्यहाँ राखिदिएको होइन, परमेश्वरले त्यहाँ उपलब्ध गराइदिनु भयो। त्यसै गरी कोही पनि पापी मानिसले आफ्नो पापको क्षमाको लागि केही कुरा गरेको होइन, केही गरेको होइन। सबै पाप गरेको र पापमा मरेको मात्रै थियो मान्छे।
तर परमेश्वरले नै जुटाउनु भयो आफ्नो प्रिय पुत्र यस संसारमा। हामी पापी छँदा छँदै ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। रोमी 5:21 पदले भन्छ, पापै नचिन्नु हुनेलाई परमेश्वरले पाप बनाउनु भयो। पापै चिन्नुहुन्न थियो येशू ख्रीष्टले। परमेश्वरले पाप चिन्नुहुन्छ? चिन्नुहुन्न। काठमाडौँमा जन्मेर हुर्केको छोराछोरीलाई गाउँमा लगेर सातु खाने भन्यो भने, पुवा खाने भन्यो भने, मकैको च्याख्ला खाने भन्यो भने सायद थाहा छैन त्यो के हो, खाँदा पनि खाँदैन, च्याप्दा पनि च्याप्दैन होला दाँत मुखमा, किन उसलाई थाहै छैन। त्यस्तै येशू ख्रीष्ट पाप भनिकन येशू ख्रीष्टलाई केही थाहै छैन। उहाँ त परमेश्वर, उहाँ त स्वर्गमा रहनुभएको, तर पापै नजान्नुहुने, पापै नचिन्नुहुने हाम्रो लागि आएर पाप बन्नुभयो। र उहाँको रगत, उहाँको बलिदानले तपाईँ र मैले छुटकारा पायौँ। हाम्रो लागि थुमा उहाँ हुनुभयो। उहाँले प्रबन्ध गर्नुभयो पिताले। येशू ख्रीष्टको बलिदानको अर्थ बुझेर नै हामीले उहाँलाई विश्वास गरेका हौँ, भरोसा गरेका हौँ उहाँलाई। कि हामीले साँच्चै नै प्रियहरू, भवन राम्रो रहेछ, ओ कस्तो राम्रो भवन रहेछ, यो त चिटिक्क परेको, चट्ट होइन मिलेको, एउटा बत्ती बलेको, एउटा क्याटरिङ जस्तो रहेछ भनेर हामीले उहाँलाई पछ्याएको होइन, भरोसा गरेको होइन प्रियहरू। भजन पो राम्रो रहेछ, भवन पो राम्रो रहेछ भनेर पनि होइन, मान्छे पो राम्रा हुँदा रहेछन् र म यहाँ आएको भन्ने होइन। कसैले सोच्नु भएको छ मान्छे राम्रा हुँदा रहेछन् यो चर्चभित्र, त्यही कारण म आएको भनेर कसैले सोच्नुभयो भने तपाईँ एक दिन निराश हुनुहुन्छ र जानुहुन्छ। सबै खराब मान्छेहरू हो यहाँ, सबै पापीहरू हो यहाँ हुन्। अनि पापी क्षमा पाएका पापी, अनि एकले अर्कालाई हेरेर ए भनेर अघिल्लो हप्ता हामीले भन्यौँ, एउटा आमा खालि त्यसो गर्नुहुन्थ्यो, तर उहाँलाई एक गिलास पानी दिएको त त्यसैमा ध्यान दियो, कसैलाई पनि हेरेनन् भनेर उदाहरण भनेका थियौँ। हामी यहाँ एकअर्कालाई हेरेर निराश हुने होइन, बरु एकअर्कालाई हेरेर उत्साह लिने केही कुरा छ भने ल्याउँ, नभए धेरै त्यसरी ध्यान नदिउँ। हामी परमेश्वरलाई हेरौँ, परमेश्वरको वचनलाई हेरौँ। परमेश्वरको वचन हामी सुन्न आएको, हामी भवन हेरेर आएको होइन, हामी मान्छे हेरेर आएको होइन, हामी भजन मिठो लागेर आएको होइन। प्रियहरू, हामी केही त्यस्तो कुराले भन्दा पनि बढी चाहिँ हामी केलाई हेर्छौँ? हामी परमेश्वरलाई हेर्छौँ। खुसीको कुरा यही हो कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, प्रेम गर्नुभयो, परमेश्वरले जुटाउनुहुन्छ, उहाँले जुटाउनु भयो, थुमा जुटाउनु भयो अब्राहमको निम्ति। अनि अब्राहमको एउटा तयारी मनलाई हामी यहाँ देख्न सक्छौँ। अब्राहमको तयारी मन हामीमा यदि परमेश्वरले जे भन्नुहुन्छ भने, भजन गाए जस्तै जे भन्नुहुन्छ म गर्न तयार छु, त्यो कुराले चाहिँ परमेश्वरको आदर हुन्छ, उहाँ प्रसन्न हुनुहुन्छ, म उहाँलाई आदर गर्न मन पराउँछु, उहाँले केही माग गर्नुहुन्छ भने त्यो म गर्न तयार हुन्छु, जा भन्नुहुन्छ भने जान तयार हुन्छु, म परमेश्वरको लागि सधैँ उपलब्ध हुन्छु। मैले परमेश्वरलाई भन्दा मेरो हृदय अरूलाई दिएको परमेश्वर चाहनुहुन्न। अन्तिम निष्कर्ष हो यो चाहिँ। मैले मेरो हृदय परमेश्वरलाई भन्दा अन्य थोकलाई, अन्य कुरालाई दिएको परमेश्वर चाहनुहुन्न। किन त्यसो भनेको थाहा छ? अब्राहमले छोरो पाइसके पछाडि परमेश्वरलाई दिने जति कुराहरू थियो नि त्यो छोरालाई दिए, समय छोरालाई दिए, धेरै कुराहरू छोरासँग उनले बिताए, तर परमेश्वरको अलि अनादर भयो। त्यसकारण परमेश्वरले छोरो माग गर्नुभयो, तैँले जे कुरालाई विशेष सम्झेको छस् त्यो कुरा चाहिँ म लिन चाहन्छु तँबाट। तपाईँ र मैले मेरो हृदयलाई के कुरामा बढी लगाएका छौँ त्यो चाहिँ परमेश्वरले खोज्नुहुन्छ, त्यो चाहिँ लिन चाहनुहुन्छ, त्यही कुरामा तपाईँलाई जाँच गर्न चाहनुहुन्छ। तपाईँ रुपियाँ पैसाको समस्याबाट जाँदै हुनुहुन्छ, रुपियाँ पैसामा तपाईँ परमेश्वरप्रति विश्वासयोग्य हुनु भएन। सम्झिनुहोस्, आफूलाई जाँच्नुहोस्। परमेश्वर रुपियाँ पैसा प्रति तपाईँ इमान्दार भएको चाहनुहुन्छ। तपाईँ अरू के के कुरामा बढी समय दिनुहुन्छ, बढी आफ्नो हृदय लगाउनुहुन्छ, त्यो कुरा परमेश्वरले खोज्न चाहनुहुन्छ। केही समय खोज्न चाहनुहुन्छ, अनि त्यसपछि हामी ओ यो होइन रहेछ, यो होइन, सायद त्यसरी चाहिँ हामीलाई परमेश्वरले फर्काउन चाहनुहुन्छ। प्रियहरू, फर्काउन चाहनुहुन्छ। मेरो श्रीमती, मेरो छोरो, मेरो श्रीमान, मेरो छोरी, मेरो आफन्त, के कुरालाई मैले समय, म के कुरालाई मेरो हृदय बढी लगाइरहेको छु? कि मेरो हृदय सम्पूर्ण रूपमा नसके पनि धेरै चाहिँ म परमेश्वरको लागि दिइरहेको छु? यदि त्यो हो भने परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ। तर मेरो हृदय, मेरो सम्पूर्ण कुरा चाहिँ म त्यस्तो वस्तुलाई, त्यस्तो चिजलाई दिइरहेको छु भने, मेरो सबै कुरा त्यतातिर ध्यान छ भने चाहिँ त्यो कुरा चाहिँ परमेश्वरले खोज्नुहुन्छ, तपाईँ र मबाट खोज्नुहुन्छ। एकदमै सत्य हो, बाइबलीय कुरा हो। हामीले त्यो कुरालाई दिएका छौँ जुन कुरा तपाईँ र मैले आफैले मनन गर्ने कुरा हो। यो कुन कुरा हो हामीलाई थाहा छैन, तपाईँलाई थाहा मनन गर्ने कुरा मैले गर्ने हो। यदि त्यो हो भने चाहिँ अब्राहमको जस्तै परमेश्वरले जाँच्न चाहनुहुन्छ र खोज्न चाहनुहुन्छ। हामीले हाम्रो समय, प्राथमिकता जेलाई दिन्छौँ उहाँ बाहेक सायद त्यो खोसिन्छ र खोसिन सक्छ, खोसिन्छ र खोसिन सक्छ प्रियहरू। यदि म परमेश्वर र उहाँको प्रतिज्ञालाई मूल्यवान ठान्छु भने हामी मूल्य चुकाउन, हामीसँग भएका कुराहरू त्याग गर्न हामी खुसी हुन्छौँ, राजी हुन्छौँ। यदि साँच्चीकै मूल्य चुकाउन हामी राजी हुन्छौँ, यदि उहाँको प्रतिज्ञालाई मूल्यवान ठान्छौँ भनेदेखि। मत्ती 13 अध्यायमा हेर्छौँ भने हामीले हेरेको कुरा हो, स्वर्गको राज्यलाई मोती जस्तै ठानी सबै कुरा बेचेर उसले किन्न खोजेको र प्राप्त गर्न खोजेको देख्छौँ। पहिलो पत्रुस 4:19 हामी हेर्छौँ भने यसकारण परमेश्वरको इच्छा दुःख भोगेर त्यागिएरै हामीलाई सिद्धतामा ल्याउन चाहनुहुन्छ भने हामी तोडिनु आवश्यक छ, हामी तोडिनु आवश्यक छ, भुडुलको फुटाउनु आवश्यक छ। बाइबलमा आफूसँग भएको बहुमूल्य अत्तरको भुडुलको फुटाई एउटा स्त्रीले येशूको पाउमा लगाएको हामी देख्छौँ, अरू स्त्रीहरूले त्यसै गरेको हामी देख्छौँ। अनि पहिलो पत्रुस 4 अध्यायमा हामी हेर्छौँ भने यो गर्दाखेरि चाहिँ हामी झन बढी आनन्दित हुन्छौँ, दुःख कष्ट भोग्न हामी तयार हुन्छौँ, कारण यसैमा परमेश्वरको महिमा हुन्छ। पहिलो पत्रुस 1:3 र 4 हामीहरू जिउँदो आशाको निम्ति बोलाइएका छौँ अनि नओइलिने अविनाशी मुकुट स्वर्गमा परमेश्वरले हाम्रो लागि सुरक्षित राख्नु भएको छ। हिब्रू 12:2 अनुसार हामीले येशूलाई हेर्छौँ, येशूको बहुमूल्य प्रतिज्ञालाई हेर्छौँ र हामी उहाँको निम्ति कष्टहरू भोग्नको निम्ति र उहाँले भन्नुभएको कुराहरू गर्नको लागि जहिले पनि तत्पर हुन्छौँ, किनभने यो क्षणिक कुराहरू सकिएर जानेछन्। अन्तिममा सबै क्षणिक कुराहरू खेर जानेछ, सबै उपलब्धि खेर जानेछ। सुरुको उदाहरण सम्झ्यौँ, डाक्टर पढेर तिमी के गर्ने, के गर्ने, के गर्ने, यो यो यो, अन्त्यमा के गर्ने, मर्ने, सबै कुराहरू सिद्धिएर जानेछ। त्यसै कारण प्रियहरू, यो पृथ्वीमा रहँदा हामी परमेश्वरलाई महिमा कसरी हुन्छ, परमेश्वर मबाट के चाहनुहुन्छ, कतै मेरो हृदयलाई, मेरो तन मनलाई, मेरो समयलाई, मेरो सबै कुरा मैले केही कुरालाई दिइरहेको छु कि विशेष बनाएर, यदि हो भने त्यो परमेश्वरले खोज्दै हुनुहुन्छ, जाँच्दै हुनुहुन्छ त्यो क्षेत्रमा। त्यसकारण हामी त्यहाँबाट सच्चिन, फर्किन र परमेश्वरलाई सर्वैसर्व बनाउन हाम्रो जीवनमा अत्यन्तै आवश्यक कुरा हो। अब्राहममा जुन तयारी मन थियो त्यही मनद्वारा हामी परमेश्वरको सेवा गर्दछौँ। आमेन। त्यही मनद्वारा हामी उहाँको मिसन पुरा गर्दछौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी ढिलो नगरिकन प्रभु भोजको सेवामा जानेछौँ र यहाँहरू सबैलाई स्वागत छ प्रभु भोजको सेवामा। र हामी सायद बस्दा बस्दा गाह्रो भयो भने उठेर एकचोटि गीत गाउँ, खुसी खुसी मनाऊ भनेर गीत गाउनेछौँ। त्यस पछाडि हामी लगत्तै वचन पढेर प्रभु भोज जानेछौँ। हुन्छ, आउनुहोस्, खुसी खुसी मनाऊ। हामी खुसी मनाउँछौँ प्रभु येशूको कारणले गर्दा। र प्रभु भोजमा सबैजनालाई स्वागत छ प्रभु भोजको सेवामा। तर एउटा विशेष कुरा कि हामी प्रभु येशू ख्रीष्टलाई नचिनिकन उहाँको शरीरमा भाग लिँदैनौँ। जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छ उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ। चिन्नु भनेको के हो? उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू मेरो पाप क्षमा गर्न संसारमा आउनुभयो। उहाँले मलाई स्वर्ग छोडेर यस धरतीमा आएर मेरो लागि मरेर, मेरो लागि गाडिएर बौरी उठेर उहाँले स्वर्ग ठाउँ तयार पार्नु भएको छ। त्यसकारण मैले यो कुरालाई स्वीकार गरेको छु मेरो मनमा, यसैले म प्रभु भोजमा सहभागी हुन्छु भन्ने हो। तर यो कुरा थाहा छैन भने चाहिँ नलिनुहोस् है। यदि यो कुरा तपाईँलाई थाहा छैन भने चाहिँ सहभागी नहुनुहोस्, अलि पछि हुन पाइन्छ हाम्रो सानो भाइ बहिनीहरूसहित, नानीहरूसहित। र आउनुहोस्, हामी परमेश्वरको वचनलाई पढ्नेछौँ। र परमेश्वरको वचनमा यहाँ यसरी लेखिएको छ, म पढ्दैछु कि पहिलो कोरिन्थी 11 अध्यायको 23 पददेखि तपाईँहरू बस्न पनि सक्नुहुन्छ। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, यो कुरा चाहिँ मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो, यसलाई भाँच्नुभयो र भन्नुभयो, लेओ खाओ, यो मेरो शरीर हो, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर्ने गर, मेरो सम्झनामा यो गर्ने गर भनेर उहाँले भन्नुभयो। त्यस पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि कचौरा पनि लिनुभयो। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ, प्रभुको मृत्युको प्रचार गर्छौ नआउन्जेल। मृत्युको सम्झना, मृत्युको प्रचार। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। नचिनिकन खायो भने, अयोग्य रीतिले खायो भने भनिएको छ।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। यो दिने मान्छेले होइन, तर खाने मान्छेले आफूलाई दण्ड ल्याउँछ, जसले नचिनी खान्छ भनेदेखि चाहिँ। यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुती गए, किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। भने चाहिँ आफैले जाँच्ने कुरा हो यो, आफूलाई अर्काले जाँच्ने पनि होइन, अप्पै यो दिदी आइछ भनेर जाँच्ने पनि होइन, आफैले बुझेर खाने, प्रभुको शरीरलाई अयोग्य रीतिले नखाने, नचिनिकन नखाने, प्रभु मेरो पापको लागि मर्नुभयो, यो कुरालाई स्वीकार गर्छु भनेर विश्वास गर्नेले मात्रै प्रभु भोजमा सहभागी हुनु अति राम्रो कुरा हो। कोही बाँकी तपाईँहरू प्रभुको लागि चिन्न चाहनुहुन्छ, प्रभु येशूलाई ग्रहण गर्न चाहनुहुन्छ, आजको दिनमा यो मौका हो। आज म प्रभुको शरीरमा भाग लिन्छु, म भोलि मरेँ भने पनि यो संसार छोड्ने निश्चित छ, म स्वर्गमा हुन्छु, यसकारण म प्रभु येशूलाई स्वीकार गर्छु भन्ने कोही हुनुहुन्छ भने मौका छ, आउनुहोस्, अहिले ग्रहण गर्न सक्नुहुन्छ, आइहाल्नुहोस् हतार गरेर। कोही बाँकी हुनुहुन्छ ग्रहण गर्न? छैन भने चाहिँ आउनुहोस्, हामी प्रार्थना गरौँ र यो प्रभु भोजमा हामी सहभागी हुनेछौँ। प्रभु धन्यवाद छ तपाईँले बगाउनु भएको रगतको लागि, धन्यवाद छ तपाईँले तोड्नु भएको शरीरको लागि, जो मेरो पापको लागि थियो, मेरो अधर्मको लागि थियो। तपाईँको त्यो मृत्युलाई म सम्झिन्छु, त्यो मृत्युलाई हामी सम्झिन्छौँ अनि तपाईँको मृत्युलाई हामी प्रचार गर्छौँ, किन आएर मर्नुभयो भन्ने कुरा। यही दुईटा कारणलाई हामी प्रभु भोज लिन्छौँ, तपाईँको मृत्युको सम्झना गरिरहन र तपाईँको मृत्युको घोषणा प्रचार मानिसहरूको सामु गरिरहनलाई हामी प्रभु भोजमा सहभागी हुन्छौँ र हामी रिचार्ज हुन्छौँ, ताकि फेरि पनि हामी सक्रिय रूपमा लागिरहन सकौँ। प्रभु आज हामी रिचार्ज हुँदैछौँ फेरि, ताकि यो महिनाभरि हामी प्रचार गर्न सकौँ, तपाईँको सत्यता मानिसहरूलाई बताउन सकौँ। हामीलाई सहायता गर्नुहोस्। तपाईँको टेबलमा सँगै बसेर खाने योग्यता हामीलाई दिनुभयो। हामी पाप र अपराधमा मरेका थियौँ, तपाईँले हामीलाई प्रेम गरेर बचाउनु भयो, आफ्नो पुत्र दिनुभयो। हामी धन्यवाद चढाउँदछौँ। सबै कुराको लागि धन्यवाद। मण्डलीलाई आशिष दिनुभएको होस् येशू प्रभुको नाउँ, आमेन। ल हुन्छ, आउनुहोस्, भेटी राख्दै प्रभु भोज लिँदै जानुहुनेछ, हामी सँगसँगै खानेछौँ।